नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी बारा जिल्लाको सिमारा एयरपोर्टबाट सञ्चालन गरिरहेका छौँ र आज हामी देशको मूलनीति राजनीतिको बारेमा धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। हामी एउटा अभियानमा छौँ, हाम्रो देशमा किन विकास हुन सकेन, सडकहरू किन खाल्टा खुल्टीले नै अस्तव्यस्त बनाएको छ र सडक किन पिच हुँदैन र हामी आज बारा र पर्साका विभिन्न ठाउँमा गएर जनताका समस्याहरूको बारेमा र नगरपालिका, महानगरपालिका, गाउँपालिका भएका भ्रष्टाचारको काण्डहरूको बारेमा हामीले पर्दाफास गर्यौँ। यो कतिपय ठाउँमा हामी पुग्दाखेरि मान्छेहरू भागाभाग पनि भए र हामीले नारायण अस्पतालमा पुग्दाखेरि त त्यहाँको अवस्था कन्त बिजोग थियो, सकस थियो। बिरामीहरू 4-5 दिनदेखि उपचार नपाएर छटपटाइरहेका थिए। हामी त्यहाँ पुगिसकेपछि डाक्टरहरू आए र उपचार सुरु भयो। र आज हामी देशको राजनीतिमा केही नयाँ तथ्यहरू तपाईँलाई दिन चाहन्छौँ। र आज प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ खुलासा गर्नुभएको छ। कांग्रेस एमाले गठबन्धन किन बन्यो, कसरी बन्यो, बन्नुको कारण र आधार आज उहाँले स्पष्ट पार्नु भएको छ। र यो गठबन्धन बनाउने को, यसको सूत्रधार को, आज कांग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ। कांग्रेस एमाले गठबन्धन बनाउनको लागि क्याप्टेन रामेश्वर थापाको भूमिका रहेको कुरा उहाँले आज खुलासा गर्नुभएको छ। यो गठबन्धन कसरी बन्यो, यसको पछाडिका कारण र आधार के छन्, हामी गहिरोमा गएर धेरै कुरा तपाईँलाई बताउन चाहँदैनौँ। कांग्रेस एमाले गठबन्धनले अब जनताको मन जित्न सक्छ त? आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई मुखभरिको जवाफ दिनुभएको छ र भन्नुभएको छ, नेपाल बङ्गलादेश र श्रीलङ्का जस्तो बन्दैन, बन्न सक्दैन, त्यो सम्भावना छैन र बढी नबोल्न प्रचण्डलाई उहाँले आग्रह गर्नुभएको छ र भन्नुभएको छ धेरै कुरा नबोल्नुहोस्, कति कुरा बोल्नुहुन्छ कति कुरा बोल्नुहुन्न सोचेर बोल्नुहोस्। र आज प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा 17,000 मान्छे मैले मारेको होइन, त्यसैले मलाई कुनै डर छैन भनेर पनि उहाँले बताउनु भएको छ। हिंसाको कुरा गर्दाखेरि र हिंसाको शब्द यतिखेर राष्ट्रिय राजनीतिमा फेरि पनि चर्चा भएको छ। माओवादी सशस्त्र द्वन्द्व 10 वर्ष हिंसात्मक गतिविधिलाई लिएर फेरि पनि एमाले मुद्दा उठान गरिदियो। एमालेका सचिव योगेश भट्टराईले भन्नुभयो माओवादीको हिंसाले गर्दा देशमा विकास हुन सकेन, 10 वर्ष देश बर्बादमा गयो। अहिले आएर माओवादी आक्रोशित भएको छ। हामी आज तपाईँलाई त्यतातिर लिएर जान चाहँदैनौँ। यहाँ दोहोरी चलेको छ एमाले र माओवादीको नेताहरूको बीचमा, एकले अर्कालाई खुइल्याउने, गाली गर्ने र पोल खोला खोल गरिराखेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तपाईँ सबलाई थाहा छ यतिखेर कांग्रेस एमाले गठबन्धन सरकारको दायित्व र जिम्मेवारी धेरै छ। जनताका धेरै समस्या छन्, ती समस्या समाधान गर्न वर्तमान सरकारलाई पनि सकस महाभारत नै छ। जनताहरू पीडामा छन्, आक्रोशित छन्, डेलिभरी सरकारले दिन सकेको छैन, मन्त्रीहरूको काम कारबाही प्रभावकारी हुन सकेको छैन, मन्त्रीहरूले जनताका मन जित्न सकेका छैनन्। देशभरि जाँदाखेरि जनताहरू रुष्ट नै छन् र जनताहरू भन्छन् सरकारले खोइ काम गरेको, जनताको खोइ मागलाई सम्बोधन गरेको, तस्करी हत्तै बढेको छ। हामी आज रक्सोल नाकामा पुग्दाखेरि जनताहरूले धेरै प्रमाणहरू हामीलाई दिए। तस्करीको कुरा गर्दाखेरि कसरी खुलम खुला तस्करी भइराखेको छ, त्यतातिर सरकारको ध्यान जाओस्, अर्थमन्त्रीको ध्यान जाओस्, गृहमन्त्रीको ध्यान जाओस्, मेरो आग्रह छ। नेताहरूले अब साँच्चीकै यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्छन्? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। भ्रष्टाचार यति छ, वडादेखि केन्द्रसम्म सिंहदरबारसम्म भ्रष्टाचार छ। त्यो भ्रष्टाचार रोक्न वर्तमान सरकार सफल होला सुशासनको कुरा गर्दाखेरि? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त? सातवटै प्रदेशको कुरा गर्दा प्रदेश सरकारले पनि प्रभावकारी रूपमा काम गर्न सकेन र जनताका धेरै समस्याहरू छन्। आज अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् त, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रत्येक दिन युवा युवती विदेश गइरहेका छन् रोजगारीको लागि, स्वदेशमा रोजगारी छैन, हामीले रोजगारी दिन सकेनौँ। किन, के कारणले? उद्योग धन्दा ठप्प छ वीरगञ्जमा, कुनै पनि उद्योगपति व्यापारीहरू पनि सन्तुष्ट छैनन्। किनभने उद्योग व्यापार व्यवसाय अगाडि बढेन, औद्योगिक क्रान्ति नेपालमा हुन सकेन, कृषि क्रान्ति हुन सकेन, किसानहरूको पीडा डरलाग्दो छ, मल पनि पाउँदैनन् किसानहरूले। त्यसैले आज हामी समग्र अहिलेको परिस्थितिको बारेमा हामीले अन the स्पटमा गएर रिपोर्टिङ गऱ्यौँ। जनताका धेरै मागहरू छन्। बाह्रमा 7-8 वर्षदेखि एउटा पुल नबन्दाखेरिको अवस्था पनि हामीले देखाएका छौँ।
त्यहाँ कति पीडा छ। प्रत्येक घरमा त्यहाँ सुकुम्बासी टोलमा बस्तीमा रोगी मान्छेहरू छन्। एउटै घरमा चारजनालाई टिबी रोग लागेको छ, उपचार गर्ने पैसा छैन, उनीहरू रोइराखेका छन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र केही समयको विश्रामपछि हामी अहिलेको अवस्थाको बारेमा, अब मुलुक कता जाला, विकास र समृद्धिको सम्भावना कति छ, कि नारा मात्रै हो, कि एक्सन पनि हुन्छ, कि काम पनि हुन्छ। सबै शक्ति साँच्चै जिम्मेवार छन्, सबै दल जिम्मेवार छन्। सबै दलले चुनाव जितेर जाँदाखेरि दलका नेताहरूले जनतामा धेरै बाचा कबुल गरेका थिए, तर कसैले पनि पुरा गरेको छैन। कुनै पनि गाउँमा, टोलमा, सहरमा, बजारमा जनताहरूका धेरै समस्या छन्। आज हामी यसबारेमा केही समयपछि आउनेछौँ, समष्टिगत रूपमा विश्लेषण गर्छौँ।